सुरु भयो त। नमस्ते। यस गिति भिडियो प्रकाशन विशेष शुभकामना कार्यक्रममा सहभागिताका लागि हाम्रो जुम मार्फत सबै जोडिनुहुने महानुभावहरूमा म दशमलव जोडी सम्पूर्णमा अभिवादन गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिकता दिनका लागि यस कार्यक्रममा आज यस कार्यक्रमका सर्जक तथा न्युजिल्यान्ड साहित्य समाजका उपाध्यक्ष तथा साउथ आइल्यान्डका अध्यक्ष श्री नमिता दवाडीज्यूलाई कार्यक्रमको सभापतित्व गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तै गरी कार्यक्रममा म विशेष आसन ग्रहण गरिदिनुका लागि एनआरएनए न्युजिल्यान्डका अध्यक्षज्यू उद्धव अधिकारीज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार।
त्यस्तै गरेर कार्यक्रममा सहभागी हुनुहुने तथा न्युजिल्यान्ड साहित्य समाजका अध्यक्ष श्री डाक्टर वीरेन्द्र केसीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु।
धन्यवाद।
त्यस्तै गरेर यस कार्यक्रमका अर्का सर्जक हुनुहुन्छ र हाम्रो डाक्टर पनि हुनुहुन्छ, डाक्टर रमिल अधिकारीज्यूलाई पनि आफ्नो आसन ग्रहणको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद, thank you.
त्यस्तै गरेर न्युजिल्यान्डमा रहनुहुने विभिन्न कार्यक्रमहरूमा समाजसेवामा सेवा पुर्याउनुहुने दाई हुनुहुन्छ विनोद भोगाजी, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्नुभएको छ विनोद दाई? यसलाई जोड्दै जाउँला म। यस्तै गरेर हाम्रो स्क्रिनमा देखिनु भएको छ, नेपालबाट हामीसँग जोडिनु भएको छ आजका यो गिति भिडियोका जुन छायाङ्कार अर्थात् भिडियो निर्देशक प्रकाश धितालजी हामी समक्ष स्क्रिनमा जोडिनु भएको छ। उहाँलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। र मैले ज्ञानेन्द्र गिरीलाई देखिरहेको छु, स्क्रिनमा जोडिनु भएको छ, उहाँले सुन्नु भएको छ छैन थाहा भएन। परिचय गीती एल्बम अथवा भिडियो अथवा यस गीतका सर्जक अथवा सङ्गीतकार ज्ञानेन्द्र गिरी स्क्रिनमा हुनुहुन्छ। यदि हामीलाई सुनिराख्नु भएको छ भने यहाँलाई पनि म आसन ग्रहणको अनुरोध गर्दछु। सुन्नुभएको छैन के अरे, त्यसपछि हामी पछि जोडिँदै जाउँला यसमा है। कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय मित्रहरू, शुभेच्छुकहरू र यहाँसम्म आफ्नो समय निकालेर कार्यक्रममा सहभागिता जनाइदिनु हुने विभिन्न मित्रहरूमा, आदरणीय जनहरूमा म मेरो तर्फबाट एकमुष्ट अभिवादन फेरि टक्र्याउन चाहन्छु। आजको कार्यक्रमलाई हामी दुई भागमा बाँड्ने प्रयत्न गरेको छु मैले, यसलाई अलिकति सजिलो होला कि भन्ने हिसाबले। पहिलो भागमा हामी शुभकामना आदान प्रदान गर्नेछौँ। दोस्रो भागमा हामी कार्यक्रमको छोटो अन्तर्क्रिया गर्ने प्रयत्न गर्नेछौँ र कार्यक्रमको अन्त्यमा आफ्ना केही भनाइहरू राखिदिनुको लागि म विभिन्न महानुभावहरूलाई म अनुरोध गर्नेछु। त्यसका साथै कार्यक्रमको समापन सभापतिबाट हुनेछ भन्ने आजको कार्यक्रमको जानकारी गराउन चाहन्छु। यस्तै गरेर हामी कार्यक्रमको अब हामी शुभकामना आदान प्रदानतर्फ जाउँ। सबैभन्दा पहिले म न्युजिल्यान्ड गैर आवासीय सङ्घ नेपालका न्युजिल्यान्डका अध्यक्ष श्री उद्धव अधिकारीज्यूलाई यस कार्यक्रमका लागि सर्जकहरूप्रति हौसला तथा शुभकामना राखिदिनुका लागि म यहाँलाई अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। र आजको कार्यक्रमको सभापतित्व गर्ने नमिताज्यू, त्यतै यस कार्यक्रमका, यस साहित्य कार्यक्रमका साहित्य न्युजिल्यान्ड नेपाल साहित्य समाजका अध्यक्ष डाक्टर वीरेन्द्र केसी र कार्यक्रम सञ्चालक टिकाज्यू र त्यस्तै अब अरू उपस्थित हुनु भएको विनोदजी, डाक्टर रमिल अधिकारीज्यू, ज्ञानेन्द्रज्यू र प्रकाशज्यू, सबैलाई मेरो तर्फबाट नमस्कार। र यसरी न्युजिल्यान्डमै रहेर यस्तो कार्यक्रमको व्यस्तताका साथ रहँदा पनि हाम्रो नमिताज्यू तथा डाक्टर रमिल अधिकारी जो काममा यस्तो व्यस्त हुनुहुन्छ, त्यसका अतिरिक्त उहाँ पर्यटन दूत, नेपालका पर्यटन दूत पनि रहनु भएको छ र त्यसै एनआरएनका सल्लाहकार पनि हुनुहुन्छ र उहाँ यस्तो बिजी भएर हरेक कार्यक्रममा संलग्नता पनि उपस्थित पनि भइरहनुहुन्छ। त्यसका अतिरिक्त यस्तो क्रिएटिभ काम गर्नुभएकोमा उहाँलाई र नमिताजी पनि त्यस्तो बिजी, बच्चा हेर्नुपर्ने, काममा जानुपर्ने र त्यस्तो बिजी भएर पनि आफ्नो प्रतिभालाई अगाडि बढाउनलाई यस्तो कार्यक्रमहरू ल्याउनु भयो, यस्तो रचना गर्नुभयो, यो गिति भिडियो तयार पार्नुभयो। यसको लागि अब हामी केही नगर्नेलाई त कत्रो यो भारी जस्तो लाग्छ। यस्तो कार्यक्रम गर्न सक्नुभएकोमा, यस्तो रचना सृजना गर्न सक्नुभएकोमा यहाँहरूलाई धेरै धेरै शुभकामना, बधाई छ। र यसरी भविष्यमा पनि यो गति अविरल रूपले अगाडि बढोस् र यहाँहरूको यो सृजनशील जुन छ आफ्नो शक्ति त्यो कायमै रहोस् र अरू अरू यस्ता कार्यक्रमहरूमा हामीहरू देख्न पाइरहौँ, उहाँहरूको यस्तो सृजना बढ्दै जाओस्, त्यही शुभकामना दिन्छु मेरो तर्फबाट तथा गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना छ र यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
हवस् उद्धवजी, यहाँलाई धेरै धेरै धन्यवाद शुभकामनाका लागि। त्यस्तै गरेर न्युजिल्यान्ड साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष श्री डाक्टर वीरेन्द्र केसीलाई आजको कार्यक्रमको सर्जकहरूलाई हौसला दिनुहुन तथा शुभकामना मन्तव्य राखिदिनुहुनका लागि म विनम्र अनुरोध गर्दछु।
हजुर, धन्यवाद टिका सर। यो प्राविधिक कारणले गर्दा मैले भिडियो अन गर्न सकिनँ, भिडियोले काम गरिरहेको छैन। नेपाली साहित्य समाज न्युजिल्यान्डको आयोजनामा सञ्चालन भइराखेको गिति भिडियो प्रकाशन विशेष शुभकामना कार्यक्रममा जुम मार्फत र फेसबुक मार्फत जोडिनुभएका नेपाली भाषा र साहित्य अनि गीत सङ्गीत प्रेमी सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु। धेरै कुरा उद्धव सरले राखिसक्नुभयो, त्यसले गर्दा म ती कुरा नदोहोऱ्याएर छोटकरीमा भन्नुपर्दा पक्कै पनि प्रवासको व्यस्तताको समय भन्दाखेरि के नेपालमा हामी व्यस्त छैनौँ र भन्ने अर्थ लाग्ला, त्यो सबैको व्यस्तता हुन्छ। त्यसले गर्दा आफ्नो व्यस्तताको बावजुद जस्तो डाक्टर रमिल सरको त उद्धव सरले भनिहाल्नु, एनआरएनएमा सल्लाहकार हुनुहुन्छ, न्युजिल्यान्डमा नेपालको लागि फरेन दूत हुनुहुन्छ, आफ्नो जब सब विभिन्न, नमिताजीको पनि त्यस्तै। यो धेरै ठाउँमा अथवा धेरै विधामा हात राखिसकेपछि पक्कै पनि व्यस्त भइन्छ। त्यसको बावजुद पनि यो नेपाली भाषा साहित्य अनि यो गीत सङ्गीतमा जुन किसिमले अगाडि बढिराख्नु भएको छ, यो मलाई यो नेपाली साहित्य समाज न्युजिल्यान्डमा बस्ने सम्पूर्ण नेपालीहरू मात्र नभएर सम्पूर्ण नेपाली भाषा साहित्य र गीत सङ्गीत क्षेत्रकै लागि एउटा गौरवको विषय हो जस्तो लाग्छ मलाई। र आजको कार्यक्रममा म यति भन्न चाहन्छु कि हजुरहरू जसरी अगाडि बढिराख्नु भएको छ त्योलाई निरन्तर अगाडि बढ्ने हजुरहरूलाई हौसला र प्रेरणा मिलिराखोस् र एक दिन सिङ्गो नेपाली गीत सङ्गीत जगतले गर्व गर्ने पात्रको रूपमा हजुरहरू स्थापित हुन सक्नुहोस्। यति शुभकामना म मेरो व्यक्तिगत र नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट शुभकामना दिन चाहन्छु। र यहाँ जुम मार्फत र फेसबुक मार्फत जोडिनुभएका सम्पूर्णलाई कार्यक्रम सुरुदेखि अन्तसम्म बसेर सर्जकहरूलाई हौसला प्रदान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै मेरो भनाइ यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद डाक्टर वीरेन्द्रजी। कुनै बेला मलाई लाग्दथ्यो यो गीत सङ्गीतमा काम गर्ने कलाकार हुन्छ, उहाँसँग कुनै बेला प्रत्यक्ष साक्षात्कार गर्न मिल्छ अथवा उहाँहरूलाई नजिकबाट देख्न अथवा छुन अथवा अन्तर्क्रिया गर्न पाइन्छ, कस्ता हुन्छन् होला भन्ने मेरो एउटा बाल्यकालको कल्पना थियो कि त्यहाँनिर। अब यो चाहिँ बिस्तारै हुँदै हुँदै गएर अहिले देख्न पाएको छ, अन्तर्क्रिया गर्न पाएको छ, नजिकबाट चिन्न पाएको छ। यो निकै ठुलो उपलब्धि हो भन्ने मैले महसुस गरेको छु। न्युजिल्यान्डमा हुन त हाम्रो सानो तब्का छ यहाँनिर, तैपनि अब बिस्तारै बिस्तारै यसले गति लिइसकेको छ। जस्तै यहाँनिर नमिता दवाडीजीको यो तेस्रो कोसेली हो, त्यस्तै गरेर डाक्टर रमिल अधिकारीले पहिलो कोसेली लिएर आइसक्नु भएको छ। त्यस्तै गरेर हामीसँग नेपाली गीत गाउने गायक हुनुहुन्छ अजय पाल सिंह हुनुहुन्छ, उहाँसँग नजिकबाट साक्षात्कार गर्न पाएको छैन। त्यस्तै गरेर अर्का पनि गीतकार हुनुहुन्छ, अन्जान मुनाजी हुनुहुन्छ होइन, उहाँ आज यो कार्यक्रममा हुनुहुन्न। त्यस्तै गरेर हामीलाई नाम थाहा नभएका धेरै सर्जकहरू हुनुहुन्छ होला, उहाँलाई कुनै दिन फेरि अर्को कार्यक्रममा जोड्ने हामी प्रयत्न गर्नेछौँ। र यसरी नै यदि कसैले आफ्नो सृजनाहरूलाई अगाडि ल्याउने कोसिस गर्नुभएको छ भने हामीले यदि थाहा पाएको खण्डमा न्युजिल्यान्ड साहित्य समाजले उहाँहरूलाई पनि बराबर प्लेटफर्म दिने कोसिस गर्नेछ भन्ने भनाइ राख्न चाहन्छु न्युजिल्यान्ड साहित्य समाजको तर्फबाट। त्यस्तै गरी शुभकामनाकै कार्यक्रममा म यदि डाक्टर विनोद भौकाजी दाई हुनुहुन्छ भने आफ्नो शुभकामना राखिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। हुनुहुन्छ विनोद दाई? मैले देखिरहेको छु। हजुर, आवाज आएको छैन हजुरले माइक्रोफोन अन गर्नुहोस् त।
हजुर, नमस्कार सबैजनालाई नमस्कार।
हजुर,
टिकाजीले मेरो अगाडि पनि डाक्टर थपिदिनु, म डाक्टर होइन।
सरी सरी, म माफी चाहन्छु त्यसको लागि।
म डाक्टर होइन, ठिकै छ, ठिकै छ। चिप्लियो, सबै डाक्टरै डाक्टर अगाडि बस्नु भएको छ नि त, डाक्टर वीरेन्द्र, डाक्टर रमिला अधिकारीज्यू, सो हामी पनि सबै डाक्टर भन्ने मक्ख परेका छौँ। अरू त म धेरै नभनौँ, म काममै छु। अब हामीले यस्ता सर्जकहरू बिचमा पाएका छौँ, कति खुसी लाग्छ हामीहरूलाई। म अहिले सङ्गीतमा, म पनि सङ्गीत प्रेमी नै हुँ। त्यसको हुनाले झन् सङ्गीतको कुरा आएपछि म अगाडि हौसिएरै अगाडि बढ्छु। मलाई बहुतै खुसी लागेको छ। विशेष गरी दवाडी बहिनी र रमिला डाक्टर साहबलाई धेरै धेरै बधाई छ। आगामी दिनमा पनि यस्ता कुराहरू आओस् र फेरि उहाँले जो को स्टार लिएर भिडियो बनाउनु भएको छ, म त के के अधिकारीज्यूको फ्यानै भने पनि हुन्छ। म मोस्ट ब्युटिफुल एक्ट्रेस हो, one of the most beautiful actors. उहाँको मुभीहरू म छोड्दिनँ पनि, उहाँलाई देख्दा झन् उहाँसँगै देख्दाखेरि त हो, हामीले त हाम्रो यहाँ सानो देशमा बसेर पनि नेपालीहरूको बिचमा एक्टर पनि हुनुहुँदो रहेछ जस्तो लाग्छ। रमिल अधिकारीज्यूप्रति धेरै गौरवान्वित छौँ हामीहरू। अब उहाँहरूलाई आगामी दिनमा पनि यस्तै सृजनाहरू लिएर उपस्थित हुनुहोला भन्ने आशा गर्दै र शुभकामना पनि टक्राउँदछु। म यति भने र म बिदा पनि भइहालेँ, अरू म पछि उसमा फेसबुकमा हेर्छु। हस्, सबैलाई नमस्कार र शुभकामना।
हस् विनोद भगतजी दाई, यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम सफलता शुभकामना, धन्यवाद, नमस्कार।
आफ्नो समयको लागि म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यति बेला मैले नेपालबाट सुमित्रा सुमीलाई देखिरहेको छु स्क्रिनमा, होइन? यहाँ कसरी जोडिनु भएको छ, छोटो आफ्नो भूमिका छोटो राखिदिनु भयो भने हुन्छ र शुभकामना मन्तव्य राखिदिनु भयो भने म आभार व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम सम्पूर्णमा नमस्कार। टिका रेग्मी दाजु, एक दुई यो अवसरको लागि आभार व्यक्त गर्छु। कसरी जोडिनु भयो भन्दा नि मैले नमिता दिदी मार्फत मैले लिङ्क पाएको हुँ। एकदमै आभारी छु। म साहित्य सङ्गम नुवाकोटको अध्यक्ष सुमित्रा सुमी नुवाकोट। मैले आदरणीय दिदी नमिता दवाडी दिदीलाई का गजलहरू सुन्दा उहाँ गजलकार जस्तो लाग्छ, कविता सुन्दा कवि मात्रै हो जस्तो लाग्छ र गीत जब एक खालको चर्चा बजारमा गीतले पाइराखेको छ यति बेला गीतकार मात्रै हो कि जस्तो पनि लाग्छ। हरेक विधामा उत्तिकै पोख्त हुनुहुन्छ दिदी। दिदीको साहित्यिक यात्राले चाहिँ अझ सफलताको शिखर चुमोस् मेरो व्यक्तिगत तर्फबाट र साहित्य सङ्गम नुवाकोटको विशिष्ट आजीवन सदस्य सँगसँगै सम्मानित र पुरस्कृत स्रष्टा पनि हुनुहुन्छ नमिता दवाडी दिदी। केही समय अगाडि उहाँसँग प्रत्यक्ष भेट्ने अवसर मैले पाएको थिएँ। सृजनामा जति पोख्त हुनुहुन्छ, जति सशक्त रचना सृजना गर्नुहुन्छ, व्यक्तिगत रूपमा पनि त्यत्तिकै कुशल हुनुहुन्छ, शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ र एउटा प्रेमिल व्यक्तित्व हुनुहुन्छ। उहाँलाई साहित्य यात्रा सँगसँगै जीवनका हरेक यात्राहरू अझ सफल बनोस्, सबल बनोस्, हार्दिक शुभकामना। मैले यति टक्राएँ।
धन्यवाद सुमित्रा सुमीजी।
हार्दिक नाम ठिक सर, एकै सेकेन्ड बोल्न चाहे। चाहिँ अत्यन्तै आभारी छु यो अवसरको लागि। सुमित्रा सुमी बहिनी ले भनिहाल्नुभयो, मेरो अत्यन्तै अति प्रिय बहिनी हुनुहुन्छ, चाहिँ फरक आमाले जन्माइदिनु भएका दुई दिदी बहिनी हामी नुवाकोटबाट हुनुहुन्छ। मैले उहाँलाई शुभकामनाको लागि आमन्त्रण गरेको थिएँ। सरलाई कार्यक्रमभन्दा अगाडि थोरै भनेको थिएँ, तर एकदम सर्ट नोटिसमा नाम याद भएन होला। एकदमै thank you so much Bhanu for joining us. अनि यति मिठो शुभकामना का लागि अत्यन्तै आभारी छु। Love you.
हस्, thank you दिदी।
अब हामी अलिकति गीत सङ्गीततिर नै जाउँ। अब यसमा विभिन्न भूमिकामा हुनुहुन्छ, गीतकार हुनुहुन्छ यहाँनिर, सङ्गीतकारहरू जोडिनु भएको छ हामीसँग, भिडियो छायाङ्कार जोडिनु भएको छ, होइन? मैले प्रकाश धितालजीलाई देखिरहेको छु यहाँनिर। मैले जहाँसम्म बुझेअनुसार यी आज हामी जो अन्तर्क्रियामा छौँ। दुवै गीतका भिडियोका छायाङ्कार हुनुहुन्छ। यहाँहरूको अनुभव सुन्न पाए हामी आभारी हुने थियौँ। प्रकाशजी, हजुरको आवाज आएको छैन,
हजुर हजुर, नमस्ते सबैजनालाई। म चाहिँ मैले अघि फर्स्टमा पनि इन्ट्रोड्युस गर्दा म ट्राभलमा छु भनेको थिएँ, आज पनि म सुटिङमा थिएँ, लोकेसन यो के भन्छ लोकेसन हन्टिङमै थिएँ, अनि आवाज आइरह होला, त्यही पनि म्यानेज गरेर सुन्नु होला मेरो कुरा अब बुझिएन भने पनि। सबैजनालाई नमस्ते। म चाहिँ प्रकाश धिताल, म म्युजिक भिडियो निर्देशक। हाल चाहिँ म काठमाडौँमा बस्छु। मेरो घर चाहिँ खास ओरिजिनल्ली सल्यान जिल्लामा पर्छ। विगत 12 वर्षदेखि काठमाडौँमा छु र भिडियोको प्रसङ्गमा गीत सङ्गीतको 12 वर्षदेखि यता समयको अनुभव र केही भोगाई सिकाइले गर्दाखेरि म्युजिक भिडियो निर्देशक बन्ने मौका पाएको छु नेपाली गीत सङ्गीतमा। तपाईँहरू जस्ता धेरैजना साहित्य सृजना, कला, गीत सङ्गीतलाई माया गर्ने व्यक्तित्वहरूले चाहिँ प्रकाशजीले राम्रो गर्नुहुन्छ भनेर सम्झाउनुहुन्छ। First of all doctor Ramil Adhikari सरलाई धेरै धेरै धन्यवाद र नमस्कार पनि। खासमा यो रमिल सरले र रमिल सरको कारणले गर्दाखेरि म नमिता दिदीसँग पनि जोइन हुन पाएँ, जोडिन पाएँ। रमिल सर आफैमा एकदमै के भन्छ एकदम जेन्युन पर्सन, तर गीत लेखनमा पनि त्यत्तिकै उस्तै सशक्त लाग्यो मलाई चाहिँ। मैले पर्सनल्ली भन्नुपर्दाखेरि गीत लेखनको कुरामा मलाई त्यो मैले सुरुमा डाक्टर रमिल सरको भिडियोको कुरा गरेँ। सरसँग मेरो परिचय भइसकेपछि सरले चाहिँ प्रकाशजीले नै भिडियो बनाउनुपर्छ भन्ने उहाँलाई आभास भएछ मेरा केही भिडियोहरू हेरेर। अनि त्यो उहाँले लेखेको शब्दहरू, त्यो एउटा पार्टहरू थुप्रो मन पर्यो। मन परिसकेपछि भिडियोलाई यो तवरले यसरी गर्ने भनेर भिडियो बनाइयो र भिडियो बनाउँदै जाँदाखेरि त्यो एउटा लाइनले चाहिँ मलाई छोएको थियो, मस्त थिए तिम्रा ती गाजलु नयन हेरेर भुली सारा आफूलाई तिमी दिएको छु भन्ने त्यो लाइनले मलाई एकदम टच गरेको थियो। किनभने हाम्रो टिकटकमा पनि त्यो लाइनलाई बेसी मन पराइएको थियो र म्युजिक भिडियोमा पनि बेसी मन पराइएको थियो। अनि त्यही लाइनलाई हेरेर गजल हो, गजललाई चाहिँ यसरी गर्नुपर्छ र यो तरिकाले गर्नुपर्छ भनेर जिउने चाहनालाई चाहिँ आफ्नो बुद्धि दिमागले भ्याए जतिको कन्सेप्टमा बनाइयो। र अनि त्यस पछाडि रमिल सरको भिडियो बनाइसकेपछि रमिल सरले हामी दुई प्रोजेक्सन एकैचोटि गर्छौँ, त्यसपछि यस्तो यस्तो हो भनेपछि मलाई नमिता दिदीसँग परिचय गराउनु भयो। र नमिता दिदीलाई मैले पहिला चिन्थेँ, मेरो के भन्छ मेरो एउटा बानी व्यवहार भनौँ कि चिने पनि त्यो आफूसँग आबद्ध नभएर आफूसँग कुराकानी नहुँदासम्म कसैलाई पनि हाई हेलो भन्ने बानी नभएको कारणले।
फ्रोजन भयो जस्तो लाग्यो मलाई है।
उहाँको इन्टरनेटमा समस्या भयो जस्तो लाग्यो।
हजुर,
र हाम्रो कविता रेग्मी म्याम पनि जोडिनु भएको छ है टिका सर।
गाडी यसो मोडतिर।
उहाँको चाहिँ त्यहाँ आइफोन भनेर छ कि जस्तो लाग्यो, कविता म्याम पनि जोडिनु भएको छ।
मैले यहाँनिर त्यहाँ एउटा आइफोन भनेर आएछ, तर को हो भनेर मैले देखिरहेको छैन त्यहाँनिर। हजुर, त्यो उहाँ यदि उहाँ हुनुहुन्छ भने ठिकै छ, उहाँलाई म जोडौँला। ठिकै छ। यस पछाडि यसलाई ठिकै छ, पछि जोडिनु भएछ भने प्रकाशजीसँग फेरि हामी जोडौँला होइन। मैले ज्ञानेन्द्र गिरीजीलाई स्क्रिनमा देखिरहेको छु। मैले बुझेअनुसार, चिने दूरबाट भनौँ न, परबाट चिने अनुसार उहाँ सङ्गीतकार हुनुहुन्छ। उहाँको पहिला पनि सृजनाहरू, सङ्गीत गरेका सृजनाहरू मैले के के सुने जस्तो लागेको छ। यदि हजुर स्क्रिनमा अन हुनुहुन्छ भने आफ्नो अनुभव सुनाइदिनुहोस् न हामीलाई। ज्ञानेन्द्र गिरीजी, सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो, नमस्ते सबैजनालाई।
मलाई त्यति खासै बोल्नु त केही पनि आउँदैन, तर अब सबैजनालाई नमस्ते। अनि म चाहिँ ज्ञानेन्द्र गिरी, हाम्रो परिचय भन्ने गीतको सङ्गीतकार। अब गीतको हिसाबले कुरा गर्दा अब एज अ तपाईँहरूले पनि अडियन्स भएर जति पनि जोडेका छौँ सबैजनालाई एकदमै राम्रो उत्कृष्ट लागेको छ। गीतको कुरा गर्दा स्टार्टिङ फेजदेखि नै अब एज अ नमिता दिदीले मलाई लिरिक्स पठाउनु भयो, अनि त्यसमा हामीले अडियोमा पनि धेरै वर्कआउट गरेका छौँ। कम्पोजिसनको कुरा पनि कति कुराहरू चेन्ज गर्ने, यसो गर्दा बेटर हुन्छ कि भनेर हामीले काम गऱ्यौँ। अब गीतको लिरिक्सले नै फरक कथावस्तु बोकेकाले हामीले आज कम्पोजिसन गर्दा पनि त्यसमा अब धेरै कुराहरू सोच्नुपर्ने छ नि त। एज अ अब गजल गजल बेसको मतलब त्यसो गर्ने कि भन्ने नमिता दिदीले एउटा थियो, तर मैले अलिकति कम्पोजिसन हिसाबले चाहिँ अझै यसो गर्दा बेटर हुन्छ भनेर दिदीलाई भने, उहाँले मान्नुभयो। म त्यही आधारले कम्पोज गरेँ। गीत पनि एकदमै रुचाएको छ। र अब अर्को कुरा के भने अब अहिले डिफ्रेन्ट तरिकाको गीतहरू चलिरहेको बेला अब यस्तो गीतले खासै हामी अब भ्युज आउँछ त हुँदैन, तर पनि हुन्छ नि त। अनि त्यो हिसाबले चाहिँ गीत राम्रो भएको छ। प्रकाश नमस्कार।
हस् ज्ञानेन्द्रजी, यहाँहरू सङ्गीतकार भनेको गीतलाई भनेको जीवन्त एउटा अस्तपञ्जिरलाई होइन, हामीले भनेको मांसपेशी भरेर त्यसको प्राण भर्ने काम सङ्गीतकारको हातमा हुन्छ र त्यो यहाँले भरेर हामीलाई अगाडि उभ्याइदिनु भएको छ। यहाँको सङ्गीतले उहाँ नमिताजीको गीतलाई भनेको जीवन दिएको छ। मिठा मिठा सङ्गीतहरू पस्किँदै जानुहोस्। यहाँलाई पनि म शुभकामना दिन चाहन्छु। कुनै दिन गीत लेख्न सकिएछ भने होइन, अथवा राम्रो लागेछ भने यहाँहरूको पक्कै पनि सम्झना गर्नेछु भन्ने भन्न चाहन्छु। त्यस्तै गरेर मैले यहाँनिर आइफोन 3 भन्ने देखिरहेको छु होइन, को हुनुहुन्छ थाहा भएन। अब नमिताजी भनेअनुसार उहाँ कविता रेग्मी हुनुहुन्छ कि भन्ने बुझिएको छ। यदि हजुरलाई प्रविधिले साथ दिएको छ भने आवाज अर्थात् तस्बिरसहित अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। हजुरले आफ्नो परिचय नराखेसम्म हामीले नचिन्ने भयो, किन मैले चाहिँ नचिन्ने भयो, अब नमिताजीले चिन्नु भएको छ होला।
ए हजुर, म कविता रेग्मी, कविता रेग्मी परिचय म्युजिक भिडियोको चाहिँ म कलाकार भनौँ न।
हजुर हजुर हजुर
हजुर
हजुरले अब यसमा अभिनय गर्नुभएको छ होइन, त्यसको छोटो एउटा अनुभव हामीसँग बाँडिदिनु भए म आभार।
हजुर हजुर। यो गीतमा जो परिचय गीतमा चाहिँ जोडिन पाउँदा मलाई एकदम खुसी लाग्यो होइन। प्रकाशजीले राम्रो डाइरेक्सन गर्नुभएको छ, प्रकाश भाइले एकदम राम्रो डाइरेक्सन गर्नुभएको छ, जे होस् राम्रो छ म्युजिक भिडियो, जोडिनु पाएँ यसमा होइन, खुसी लाग्यो। अब फेरि फेरि पनि यस्तो प्रोजेक्टहरू गर्न पाऊँ भन्ने मलाई चाहिँ।
ठिक छ सर, एउटा कुरा सोध्नु मन लाग्यो कि मलाई, म्यामलाई एउटा कुरा सोध्नु मन लाग्यो। म्यामलाई मैले प्रत्यक्ष रूपमा यस लाइभ देखेँ, मेरो पनि पहिलोचोटि हो।
हजुर
चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। यो परिचय एउटा कथामा चाहिँ यसमा यो रोल गरौँ न त, आकाशको मम्मी भएर यसमा यो रोल गरौँ भन्ने चाहिँ हजुरलाई कतिखेर यो रोल चाहिँ गर्नुपर्छ मैले भन्ने चाहिँ के कुराले तान्यो म्याम? त्यो मलाई सोध्नु मन लागेको कि एउटा सर्जकको हिसाबले पनि।
होइन, मलाई चाहिँ तपाईँको गीत भनेर चाहिँ थाहा थिएन पहिला चाहिँ होइन, सुरुमा चाहिँ तपाईँले लेख्नु भएको भनेर थाहा थिएन।
हजुर हजुर
जे होस् मलाई मेसेज आयो अनि यस्तो यस्तो गीत छ, हजुर टाइम छ भनेर सोध्नुभयो, अनि हुन्छ म गर्छु भनेर भने।
हजुर हजुर
अनि त्यसपछि गीतको लिरिक्स पठाउनु भयो क्या, एकदम राम्रो लाग्यो त्यो गीतको लिरिक्स पनि।
हजुर।
अनि त्यो जुन भिडियोको उहरू पनि पठाउनु भएको थियो प्रकाश भाइले, अनि राम्रो लाग्यो। अनि पछि त्यो भिडियो बनेपछि चाहिँ झनै राम्रो लाग्यो।
Thank you ma'am, thank you so much.
हजुर, नमिताजीले भनेअनुसार भनेको यहाँ अनुभव रेग्मीको मम्मी हुनुहुन्छ।
हजुर हजुर
ए एकदम एकदम खुसी लाग्यो। अब बिस्तारै बिस्तारै रेग्मी फ्यामिलीका पनि मान्छेहरू कलाकारमा जोडिन होइन बढ्दै हुनुहुन्छ, त्यसको लागि अनुभवको त मैले धेरैवटा त्यो हेरेको छु।
हजुर हजुर हजुर
र यहाँले अरू पनि कुनै भिडियोहरू अथवा केही सिरियलहरू खेल्नु भएको छ?
हजुर। मैले यस्तो भयो, यो परिचय यो जुन म्युजिक भिडियो आउने बेलामा चाहिँ मैले पहिला परिचय भन्ने सिरियलै गरेको थिएँ क्या।
ए हजुर हजुर हजुर
हजुर, अनि सबैले चाहिँ त्यही सिरियलै आउन लागेको मलाई धेरैले बधाई दिएको थिएँ होइन।
अब फेरि परिचय आउनु लाग्यो भनेर। अनि मैले होइन परिचय भनेको सिरियल होइन, यो चाहिँ भिडियो हो भनेको थिएँ। मेरो चाहिँ ठ्याक्क कोइन्सिडेन्स होइन, सिरियल पनि त्यही नामको र भिडियो पनि त्यही नामको भयो क्या।
यहाँले जुन राम्रो अवसर प्राप्त गर्नुभयो त्यसलाई यहाँ धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले यहाँलाई त्यो अवसर दियो।
हजुर हजुर हजुर,
हस्, यहाँसँग भेट भयो होइन, खुसी खुसी लाग्यो। अब यहाँ भनेको बन्धु पनि हुनुभयो, कलाकार पनि हुनुभयो, त्यस्तै म दुवैतर्फबाट यहाँलाई शुभकामना र अरू अरू पनि जीवन्त अभिनयहरू आउन् भन्न चाहन्छु।
हस्, thank you so much, thank you हजुर।
अब हामी यो गीतलाई जन्म दिने सर्जकहरूतिर अलिकति हामी अगाडि बढौँ होइन। सबभन्दा पहिले यो जुन जिउने चाहना डाक्टर रमिल अधिकारी म छोटो अनुभव सुनाइदिनुहुन्छ हामीलाई, कसरी यो गीतले जन्म लियो?
हजुर नमस्कार। हजुर, धेरै धेरै धन्यवाद टिका सर। साथै यहाँ उपस्थित हुने सबैजनालाई चाहिँ मेरो नमस्कार टक्राउन चाहन्छु। एकैचोटि दुईटा प्रोजेक्ट लिएर नेपालमा पुगियो, दुइटै प्रोजेक्ट गरियो। अब विशेष गरी जिउने चाहनामा जान चाहन्छु। अहिले सुरुमा जिउने चाहना चाहिँ एक किसिमको गजल जुन चाहिँ हेर्दा हामी सबै लामो समयसम्म एउटा बसेर आनन्दले हेर्दा चाहिँ एकचोटि पनि आँखा नझिम्कियोस् त्यस्तो टाइपको गजल बनाउनु पर्यो, म्युजिक भिडियो बनाउनु पर्यो भन्ने सोचियो। अब सिर्जनाको कुरा गर्दा चाहिँ यो सिर्जना भन्ने कुरो चाहिँ यो गर्छु भनेर हुँदो रहेन रहेछ। मन थियो एउटा गजल लेख्ने, कोर्दा कोर्दै शब्द कोर्दा कोर्दै आफैमा बनिदियो है। अब त्यो चाहिँ यसैको लागि यसो गर्छु भन्ने सोचेर गरिएन, त्यो त्यस्तो बनिदियो र त्यही अब यसलाई गजल बनाऊ भन्ने अगाडि हिँडियो। त्यो बाटोमा म केही अरू साहित्य सम्बन्धी मेरो पहिले नै प्रकाशित किताबहरू छ, प्लस म कविता, नियात्रा यस्तो विधामा चाहिँ पहिल्यैबाट सानैबाट चाहिँ कलम चलाउँथेँ। योचोटि गजल सायद मेरो पहिल्यै होला, त्यो गजल पनि भिडियो बनाइयो। यसमा अब हामी विशेष गरी हाम्रो सबैजना टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिचय टिम त पछि हामी फेरि कुरा गरौँला। पहिले यो जिउने चाहनाको हाम्रो प्रकाश सरको आइडिया, हाम्रो नमिताजीको सहयोग, सम्पूर्ण यहाँ टिममा आबद्ध हुने र यहाँबाट पनि आबद्ध नभइकन इन्डाइरेक्ट र डाइरेक्ट दुवै किसिमबाट सहयोग गर्नु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। पहिलो अनुभव थियो, थाहा छैन कसरी गर्छु, के गर्छु, भिडियो खेल्ने कसरी, क्यामेरा कसरी फेस गर्ने भन्ने यी कुराहरू चाहिँ सोचिरहेको थिएँ। तर हाम्रो प्रकाशजीले धेरै सजिलो बनाइदिनु भयो, सर यसो गर्नु, यसो गर्दा ठिक हुन्छ। अनि त्यति अप्ठ्यारो पनि महसुस भएन, गरियो, गर्दा गर्दै बनेछ। बिहान 6 बजेबाट चाहिँ बेलुका 8 बजे, बेलुका 10-11 बजेसम्म लाग्यो। गर्दै टुक्रा टुक्रा जोड्दा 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 एउटा राम्रो बनाइदिनु भयो। धेरै धेरै धन्यवाद प्रकाश सर। र धेरैले रुचाएका नै छन्। एउटा एकदम अनौठो अनुभव, एउटा प्यासन थियो जिन्दगीमा, एउटा गजल त बनाएरै छोड्छु अनि आफै खेल्छु भन्ने थियो। आफ्नो शब्द मैले आफै खेल्छु भनेर आफू देखिन खोजेको होइन, आफूले लेखेको शब्दमा आफूले प्रस्तुत गर्न सकिन्छ होइन। अब गजलमा चाहिँ विशेष गरी शब्द र म्युजिक अनि एक किसिमको माहौल हेरिन्छ, त्यो सर्कमस्टान्स कसरी बनाइयो, यसमा चाहिँ राम्रो नराम्रो, हिरोइन, एक्टरहरू, एक्ट्रेसहरू प्रोफेसनल भन्दा पनि चाहिँ एक किसिमको बसेर हेर्न हुने राम्रो बनाऊ, जहाँबाट चाहिँ हामीले भोलि अनन्त हामी आफै त्यो ठाउँ त्यो एउटा एजमा पुगिसकेपछि पनि ओके यो गजल चाहिँ सुन्न सकिन्छ है भनेर एउटा किसिमले जुन सोचिएको थियो त्यही अनुसार गजल बनेको छ। पहिलो अनुभव मिठो बन्यो, त्यसको लागि यसमा जोइन हुने सबैलाई धन्यवाद दिँदै एउटा डिफ्रेन्ट अनुभव तर लिएर आएको छु, सबैलाई सेयर गर्ने नै छु। न्युजिल्यान्डमा बस्नेहरू सबैजनालाई भेटघाटमा कुरा गरि नै रहनेछौँ। र विशेष गरी चाहिँ हाम्रो मेडिकल कलेजमा सँगै पढ्ने 2001 ब्याचका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ त्यो गजललाई धेरै धेरै ठुलो सहयोग गर्नुभएको छ, प्लस उहाँहरूले चाहिँ स्पोन्सर पनि गर्नुभएको छ कति कुरामा। त्यो कारणले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको व्यस्त टाइम, व्यस्त क्लिनिक टाइम छोडेर हाम्रो गजललाई साथ दिन आउनुभयो। सबै त्यो साथीहरू, डाक्टर साहबहरूलाई सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै कुनै पनि क्वेसन भए सोध्नु होला, म प्रश्न पार्नेछु र आफूले भोगेका तिता मिठा सबै सेयर गर्ने नै छु। बाँकी टाइममा सबैजनासँग चिनजान भयो, यही जुम मार्फत पनि कतिजनासँग चिनजान पनि थिएन मेरो। यति भन्दै म यो जिउने चाहनालाई चाहिँ परिचयको अर्को पानो खोलौँला अहिले पछि। जिउने चाहनाको लागि यही पोख्दै म बिदा लिन्छु। धन्यवाद।
ठिक छ डाक्टर साहब, म हजुरलाई भनेको मेरा केही अरू प्रश्नहरू छन् होइन, म त्यो एकछिन पछाडि हजुरको समक्ष आइपुग्छु। अब यस पछाडि जुन परिचयको सङ्कट छ, नमिता दवाडीज्यू, यो गीत यहाँले पस्किँदै गर्दाखेरि होइन, लेख्दै गर्दाखेरि के के प्रेरणाले यो लेख्नुभयो अथवा कहाँनिर यसको परिचयको सङ्कट छ, कहाँ खड्किएको छ त परिचयको सङ्कट होइन, यसलाई कसरी यो गीत जन्मियो?
हार्दिक नमन सम्पूर्णमा, हार्दिक नमन। ठिक छ। नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष आदरणीय डाक्टर वीरेन्द्र केसी दाजु हुनुहुन्छ, एनआरएनका अध्यक्ष आदरणीय उद्धव अधिकारी दाजु हुनुहुन्छ, विनोद भौकाजी दाजुले एकदम छोटो समय भए पनि आफूसँग काममा हुँदाहुँदै पनि हामीलाई साथ दिएर आशीर्वाद दिएर जानुभएको छ। चाहिँ मेरो अत्यन्त प्यारी बहिनी नुवाकोटदेखि जोडिनु भएको छ, सुमित्रा सुमी बहिनी, कविता रेग्मी म्याम, अनि त्यसपछि ज्ञानेन्द्र गिरी भाइ जसले गीतको सङ्गीत संयोजन गर्नुभएको थियो, सङ्गीत गर्नुभएको थियो, प्रकाश धिताल भाइ छायाङ्कन गर्नुभएको, गीतको छायाङ्कन डिरेक्सन सबै कुरा उहाँले नै गर्नुभएको हो। र डाक्टर रमिल अधिकारी चाहिँ एकदमै सहयात्रामा, साङ्गीतिक सहयात्रामा हरेक पाइलामा सँगै हुनुहुन्छ सम्पूर्णमा। र नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेजबाट हामीलाई हेरिरहनुभएका र मेरो चाहिँ लेखनको हौसला को रूपमा मैले उहाँहरूलाई हेरेको छु। मेरो लेखनको पर्याय नै यहाँहरूको हौसला हो। हजुर सम्पूर्णमा मेरो दसौँला जोडेर नमस्कार। यो सिर्जना कहाँबाट कसरी प्रेरित भएँ भन्ने कुरा चाहिँ हृदयमा एउटा पञ्च नभइकन चाहिँ सिर्जना सिर्जिँदैन। मेरो यो परिचय एउटा कथा मेरो मस्तिष्कमा यो कन्सेप्ट आएको चाहिँ करिब 2 वर्ष भयो। नाम नलिकौँ, मेरो कार्यथलोमा चाहिँ एकजना ट्रान्सजेन्डर वर्कमेट हुनुहुन्थ्यो। उहाँ चाहिँ बाई बर्थ चाहिँ फिमेल हुनुहुन्थ्यो र ती एरियामा जन्मी हुर्किएको उहाँ पछि उहाँले चाहिँ आफूलाई मेलको रूपमा स्थापित गर्नुभयो। हार्मोनल युज गरेर, हार्मोनहरूको युज गरेर उहाँले बाहिरबाट हेर्दाखेरि चाहिँ पुरुष नै देखिने हिसाबले उहाँ प्रस्तुत हुनुभयो। तर त्यो जुन समाजमा उहाँ जन्मिनुभयो, हुर्किनुभयो, त्यो समाजले चाहिँ उहाँलाई पछि पुरुष भएको त्यो उहाँको पुरुष चाहिँ पर्सनालिटी, व्यक्तित्व चाहिँ स्वीकार्न पचाउन सकेन र काममै उहाँ चाहिँ बोलिरहनु भयो। यो मैले यहाँबाट यति भन्छु होइन, हामी सोच्छौँ नि जस्तै यो बोली भन्ने कुरा अर्थात् चाहिँ नि लैङ्गिक विभेद भन्ने कुरा चाहिँ अविकसित र विकासोन्मुख मुलुकहरूमा हुन्छ, विकसित मुलुकहरूले चाहिँ सबै कुराहरूलाई स्वीकार गरिसके भन्ने खालको एउटा भ्रम पनि छ के। अनि न्युजिल्यान्ड जस्तो देशमा पनि यो हुँदो रहेछ। He was bullied. अनि उसले काम छोडिसकेपछि चाहिँ मैले उसलाई सोधेँ, तिमी काममा किन नआएको भन्दाखेरि I was bullied, I was abused. अनि त्यसपछि चाहिँ मैले त्यो एडमिनिस्ट्रेसनमा कम्प्लेन गर्दाखेरि चाहिँ अब तिमीहरूले यतिको त सहनुपर्छ, यो त भइहाल्छ अब चाहिँ भन्ने खालको, टेक it easy भन्ने टाइपको चाहिँ सजिलो आन्सर उहाँले पाएपछि उहाँलाई कति चित्त बुझेन र काम गर्न आउन छोड्नुभयो। अनि त्यो कुराले चाहिँ मलाई अत्यन्तै हिट गर्यो।
त्यसपछि मैले एउटा बुक नै लेख्छु भनेर पढ्न थालेँ, डकुमेन्ट्रीहरू हेरेँ। फेरि अब साथीहरू सबैजना धेरै जसो न्युजिल्यान्डबाटै हुनुहुन्छ। अब यो एकदमै कन्फिडेन्सियल हुने कि यहाँको डाटाहरू चाहिँ, अनि त्यसपछि व्यक्तिले पनि खुलेर सेयर गर्न नचाहने, अनि मैले पनि त्यति त्यो हदसम्म एप्रोच गर्न नसकेको होला। मैले त्यो फर्स्ट ह्यान्ड डाटा पाएन कि, नपाएपछि चाहिँ अनि त्यो 100+ चाहिँ डकुमेन्ट्रीहरू हेरेँ होला, पढेँ। त्यस पछाडि मैले चाहिँ एउटा पुस्तकै लेख्छु भनेर बसेको मान्छेले एउटा कविता लेखेँ, लार्भाभित्रको म भनेर। त्यो कविता लेखेँ, कविताले पनि एउटा राम्रो चर्चा पायो। अनि तर कवितामै पनि मलाई चित्त बुझेन, अझै I wanted to do something for them, केही न केही त गर्नै पर्छ मैले भन्ने भइरहेको थियो। अनि यो गीत, यो चाहिँ अब मान्छेहरूले भनौँ न गीतकारहरूले चाहिँ लिरिक्स लेख्नुहुन्छ, लिरिसिस्टहरूले, अनि गएर चाहिँ त्यसको भिडियो कन्सेप्ट चाहिँ डाइरेक्टरहरूले बनाउनुहुन्छ होइन, त्यो हुन्छ। तर मैले चाहिँ यो गीत लेख्दा यो गीतको हरेक शब्दमा मेरो परिकल्पनामा उहाँहरू नै हुनुहुन्थ्यो। एलजिबिटिक्यूहरूलाई मैले ससम्मान समर्पित गरेको, समर्पण गरेको यो गीत हो। र मैले लेखेको हरेक शब्दमा मैले त्यो पीडा, त्यो परिकल्पना, त्यो भोगाई नजिकबाट देखेको, त्यसमा मैले आधारित भएर लेखेँ। प्रेरणा र यो गीतको गर्व चाहिँ त्यो हो। ठिकै छ। त्यस पछाडि लेख्न त लेखेँ मैले, अनि तर यही हो, अर्को पनि वास्तविकता छ। म एकदमै छर्लङ्ग यो हृदयमा जे छ त्यही भनिदिने मान्छे हो। के छ भने अब हामी यहाँ बसेर दुःख गरिरहेका छौँ प्रवासी नेपाली भएर है, अनि गीत सङ्गीतमा साहित्यमा लगानी गरेर त्यो आउँदैन कि पैसा आउँदैन। अनि त्यस पछाडि एउटा दुईटा सिर्जना निकालेर म पहिला म मजदुर मायाको, अनि त्यसपछि दोस्रो भनको थियो, अनि पुस्तक निकालेँ जीवन नदीको किनारे किनारे, सबै सोख र एउटा चाहिँ contribution from my side to my country होइन, त्यो मात्रै हो। अनि त्यो पनि कुन हदसम्म गर्न सक्ने भन्ने हुन्छ है। म एउटा मिडल क्लास फ्यामिलीको मान्छे हो, म एकदमै सम्भ्रान्त परिवारमा भएको मान्छे होइन, एकदमै एकै थोपा पसिनाले सिर्जिएको मेरो यो गृहस्थी हो। त्यसैले गर्दा लाखौँ पैसा खर्च गरेर ब्याक टु ब्याक चाहेर पनि सिर्जनाहरूमा जीवन भर्न सक्ने मेरो हैसियत थिएन, होइन आज पनि। अनि त्यसपछि चाहिँ मेरो भनको थियो भन्ने गीत निस्केपछि चाहिँ हाम्रो रमिलजीले त्यसरी टिकटक भिडियो बनाउनु भएछ, मैले चिनेकै थिइनँ। र त्यसपछि उहाँले इनबक्स गरिदिनु भयो, मलाई कस्तो इमोसनल भयो कि मलाई चाहिँ अब एक्नोलेज, मेरो काम एक्नोलेज भएको थियो, लाइक इमोसनल सपोर्ट यति धेरै त्यो छुँदो रहेछ। फेरि यो रचनाकारहरूलाई चाहिँ त्यो बडी इमोसनमै काम गर्ने भएर होला एकदम छिटो इमोसनल हुने। अनि त्यसपछि तपाईँका शब्दहरू चाहिँ अब जीवन पाउनुपर्छ है, तपाईँका शब्दहरूले मलाई साह्रै मन पर्यो भनेर भन्नुभयो। अनि मैले त्यति नै खेर हो हुन त साथी, तर यो सम्भव छैन, कति गर्न सकिन्छ, जता फर्के पनि फाइनेन्सकै कुरा आउँछ, पैसा ठिक पार्न पर्यो 2-4 लाख है, त्यस्तै हो भने। अनि रमिलजीले के भन्नु, तपाईँसँग म छु है, we can go together, गर्न चाहिँ गर्ने हो भन्नु नि। त्यसपछि त्यो एउटा एकदमै इन्सपिरेसन भयो। त्यसपछि मैले यो लिरिक्स उहाँलाई पठाएँ, साँच्चै गर्ने, यसमा गर्ने त भनेर। अनि उहाँले पनि एकदम पुरा साथ दिनुभयो सबै हिसाबले, इमोसनली होइन, काम गर्दाको फिडब्याक, फाइनेन्सियली एउटा चाहिँ को-प्रड्युसर भएर आइदिनु भयो। अनि अत्यन्तै आभारी छु। र गीत अब म धेरै बोल्छु, मनमा भएको कुरा सबै भन्नै पर्छ मलाई। त्यस पछाडि चाहिँ त्यो सबै तय भएपछि हामीले चाहिँ अब कसलाई दिने त गीत बनाउन दिने, अब यहाँ बसेर गीत बनाउन सजिलो छैन। एभ्री सिङ्गल बिट्सहरू एउटा 5-7 मिनटको गीत देखिन्छ, तर त्यो भित्रको मेकानिजम चाहिँ यति धेरै हुन्छ नि, टेक्निकल पार्ट। अनि त्यसपछि चाहिँ ज्ञानेन्द्र भाइसँग भेट भयो, उहाँले अडियोको पुरै जिम्मा लिइदिनु भयो। हामीले चाहिँ लिरिक्स पठायौँ र त्यसलाई अडियोको एउटा कम्बो यति लगानी लाग्छ भन्ने पैसो पठायौँ। उहाँले सबै आफै गर्नुभयो। यो चाहिँ एउटा नेपालमा एउटा राम्रो पनि पक्ष हो, एउटा विश्वास गर्न सक्नुपर्छ, यो ट्रस्ट इस्यु एकदमै हुन्छ। अर्को कुरा, विश्वास गरेको ठाउँमा विश्वासघात हुनु हुँदैन। उहाँले प्रपोज लिएर आउनुभयो, हामीले विश्वास गऱ्यौँ, उहाँले विश्वासलाई किप अप गरिदिनु भयो र अनि विश्वास अनुसार नै काम गरिदिनु भयो। अनि त्यसरी नै फेरि अडियो बनिसकेपछि भिडियो कसलाई दिने भनेर प्रकाश धिताल भाइसँग भेट भयो अनि भिडियोको सम्पूर्ण जिम्मा उहाँले लिनुभयो र अनि उहाँले पनि त्यसै गरेर काम गरिदिनु भयो र आज हजुरहरूसमक्ष परिचय एउटा कथा प्रस्तुत छ। यही नै हो परिचय एउटा कथाको कथा।
धन्यवाद नमिताजी, यहाँले आफ्नो अनुभव सुनाइदिनु भयो। हाम्रो मानव शरीर विचित्रको हुन्छ, शरीर अलग र व्यवहार अलग अलग हुन्छ, त्यसमा मन झनै विचित्रको हुन्छ होइन। कोही बेला यति अनौठो हुन्छ कि शरीर एउटा र मन तथा व्यवहार अर्को हुन्छ। त्यसलाई चिहाई चिहाई समाजले कसी लगाउँछ, आलोचना गर्छ अनि आफ्नो सही परिचय बोकेर बाँच्न गाह्रो हुन्छ। यही सामाजिक पीडालाई विषयवस्तु बनाएर गीतकार नमिता दवाडीलाई परिचय नामको गीत ल्याउनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु है। यस पछाडि म रमेलजीलाई म एउटा मेरो प्रश्न छ। धेरै नेपाली भनौँ या प्राय मानव जीवनमा घटित विषयवस्तुलाई गीतमा समेट्नु भएको छ, राम्रो गीत पनि बनेको छ, यहाँलाई बधाई भन्दै यहाँको यो पहिलो रचना पनि रहेको रहेछ। त्यस्तै गरेर अझ गरिब मुलुकका मान्छेहरू अथवा नेपालीहरूलाई झन् त्यसको अभाव अझै खड्किन्छ होला। हामीलाई एउटा मौका आउँछ कहिलेकाहीँ हातमा, तर त्यो मौकालाई हामीले कसरी सदुपयोग गर्ने होइन, एक थोक गर्न खोजेको हुन्छ, अर्को झन् पीडा थपिदिन्छ। यो विषयवस्तुलाई नजिकबाट घटनासँग सम्बन्धित हिसाबमा राख्नुभएको छ। हामी यहाँलाई छात्रवृत्तिलाई लिएर आफ्नो भविष्य अगाडि कोर्ने अथवा भनेको चाहिँ प्रेम सम्बन्ध अथवा परिवार बसाउने भन्ने दुविधामा यो गीत रहेको छ। यसले भनेको सामाजिक विषयवस्तुलाई आम कतिको न्याय गरेको छ अथवा यसको विषयमा यहाँको के अनुभव छ?
हजुर, धन्यवाद टिका सर। यो डेफिनेटली कतै न कतै कुनै न कुनै घरमा यस्ता किसिमका चाहिँ एउटा अपर्च्युनिटी पाइएको हुन्छ र दुईटा एउटा जब कुनै एउटा बाटो मात्रै चुज गर्नुपर्ने स्थिति आउँछ हामी हिँड्दै जाँदा, त्यो अवस्थामा यो स्कलरसिपको मात्रै होइन, अरू धेरै जीवनमा यस्ता धेरै घटनाहरू आउँछ जुनमा तपाईँले चाहिँ एउटा बाटो चुज गर्नुपर्ने हुन्छ, आफ्नो भविष्य आफ्नो निर्धारण गर्ने आफ्नो हातमा हुन्छ। त्यस्तै राम्रो अवसर हुँदाहुँदै दुइटै बाटो राम्रो थियो, तर जरुरी के छ, अगाडि के हेरिन्छ, अगाडिको के लक्ष्य के हो, अगाडिको जरुरी के हो, त्यो हेरेर चाहिँ अगाडि काम गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ मेसेज पनि गएको छ होइन। अनि वास्तविकमा भन्नुपर्दा चाहिँ यो दिनदिनै हुने, हाम्रो घर परिवारमा दिनदिनै हुने इन्सिडेन्टलाई चाहिँ समेटिएको हो। एउटा मिठास रूपमा एउटा गजलको ऊ दिएको छ, एउटा प्रेमिल सम्बन्धको बारेमा देखाइएको छ। तर यसमा चाहिँ यो चाहिँ लिङ्क अरू समाजमा हुने डेली बेसिसमा हाम्रो लाइफमा हुने, जस्तै तपाईँ इन्जिनियरिङ पढ्न चाहनुहुन्छ, मेडिकलमा नाम निस्कियो, अथवा मेडिकल पढ्न चाहनुहुन्छ, इन्जिनियरिङमा नाम निस्कियो, अब कसरी गर्ने, कुन अपर्च्युनिटी, कुन अपर्च्युनिटिज, कुन बाटो सही हो, आफूलाई केमा इच्छा छ, आफ्नो भविष्य केमा छ, यी कुराहरू चाहिँ डेली लाइफमा हुने एक्जाम्पलहरू हुन्। त्यसैले मलाई कस्तो लाग्छ भने आफैलाई यो चाहिँ विशेष गरी प्रेम सम्बन्धमा नि एउटा अपर्च्युनिटी, मैले चिनेका मान्छेहरू, मैले चिनेका साथीहरू मा पनि भएको एक किसिमको इन्सिडेन्ट पनि हो यो इन्सिडेन्ट। अनि आफै आफै मेडिकल डक्टर भएको कारणले त्यसलाई त्यो अपर्च्युनिटीलाई चाहिँ यो गीतलाई चाहिँ पूर्ण रूपले चाहिँ एउटा अर्थ दिने किसिम, यो गजलबाट पूर्ण रूपले अर्थ दिने किसिमले चाहिँ एउटा हामीले डाक्टरकै अभिनय गरेर त्यसमा हुने एउटा डाक्टरलाई हुने हुन सक्ने, हुन्छ नै भन्ने छैन, हुन सक्ने कतिका लाइफमा भएका छन्, कतिको हुँदैन, हुन सक्ने एक किसिमको इन्सिडेन्ट दर्शाइएको छ। एउटा मिठास रूपमा चाहिँ समाजमा यथार्थ चाहिँ समाजको चाहिँ यो हो भन्ने जनाइएको पनि छ।
हस्, आफ्नो अनुभव राखिदिनु भयो यहाँले, अत्यन्तै मिठो जीवन्त अभिनय पनि गर्नुभएको छ। पेसाका हिसाबले यहाँ डाक्टर हुनुहुन्छ, अलिकति हामीले यान्त्रिक लाग्न सक्छ, साइन्टिफिक लाग्न सक्छ, तर समाजकै हामी व्यक्ति हौँ, सामाजिक संवेदनाबाट टाढा रहने पक्कै कुरा भएन। यस पछाडि म नमिताजीलाई अर्को मेरो छोटो जिज्ञासा राख्न चाहन्छु होइन। यहाँले न्युजिल्यान्डमा तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण कस्तो छ, विकसित देशमा पनि कस्तो छ भन्ने कुराहरू यहाँले राखिसक्नु भएको छ। मैले एउटा कन्फरेन्स एटेन्ड गर्ने मौका पाएको थिएँ जुन न्युजिल्यान्डमा रेनबो कम्युनिटीको बारेमा होइन जान्न पाएको थिएँ। त्यो बेला त्यो कन्फरेन्स मैले एटेन्ड गर्दा मलाई एकदम पीडा भएको थियो कि हामीले त त्यो समवेदना हामीसँग अझै रहेन रहेछ होइन, हामीले बुझ्नै सकेको रहेनछ भन्ने मलाई त्यो बेलामा लागेको थियो। त्यसलाई यहाँले कथामा गीत मार्फत उठाउनु भएको छ। नेपाली समाजमा तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण र लिङ्ग परिवर्तनप्रतिको धारणा कस्तो पाउनुहुन्छ तपाईँले देख्नुभएको, न्युजिल्यान्डको बारेमा बताउनु भयो। नेपालको अझै विकसित मुलुक भएकोले गर्दाखेरि अझै कठिनाइ होला। गीतमा भनौँ या कथामा भनौँ, पुरुष शरीरभित्रको महिला मनोविज्ञानलाई पस्किएको छ यसले, र यसलाई महिला शरीरभित्रको पुरुष मनोविज्ञानलाई राखेको भए यो कस्तो हुने थियो होला?
महिला शरीरभित्रको पुरुष मनोविज्ञान विज्ञान पनि आखिर हृदय त हृदय नै हो, यो ठ्याक्कै भाइस भर्सा नै हो। पुरुष हृदयभित्रको यो के चाहिँ भएको हो भने पुरुष हृदयभित्रको एउटा चाहिँ के छ भने कुण्ठा, जुन कुण्ठित भएर बस्न चाहिँ परापूर्वकालदेखि नै महिलाहरूले नै बढी सक्ने त्यो हुँदै आएको छ। मैले जन्मिएर हुर्केको सोसाइटीमा मैले जति देखेँ त्यो स्ट्रगलिङ फेजमा दुखेको दुखी दुखी भए पनि म शरीरले पुरुष भए पनि म भित्रको हृदय चाहिँ महिलाको छ है, I have a female heart भनेर त्यो स्ट्रगल गर्ने, त्यो रुने, ह्युमिलेटेड हुने भए पनि एउटा पुरुषले आँट गरेको छ क्या महिलाहरू कम्पेरिजनमा। अहिले त थोरै थोरै फाटफुट चाहिँ नि यो फिमेल शरीरभित्रको मेल आकाङ्क्षा, मेल साइकोलोजी हुन्छ नि, त्यो पनि थोरै थोरै निस्किन देखिन थाल्नु भएको छ। तर मैले हुर्की बढेको र मेरो मानसपटलमा जुनले छाप छोड्यो नि, त्यो चाहिँ पुरुष शरीरभित्रको महिला हृदय चाहिँ बढी टड्कारो भएर मेरो हृदयमा आउने। जस्तै हामी जन्मे हुर्केकै सोसाइटीमा पनि जसलाई चाहिँ अलिक पुरुष भएर केटी मान्छे जस्तो भएर हिँड्दाखेरि चाहिँ त्यो छक्का भन्ने होइन, अनि उनीहरूलाई पनि यत्रो ठुलो ओठमा रातो लिपस्टिक लाउनु मनपर्ने, अनि त्यसपछि चाहिँ त्यो कपडाहरू त्यस्तै लाउनु मनपर्ने, अनि यस्तो गर्दै हावभाव केटीको जस्तो एकदम कि like I want to fly, please let me live, let me fly भनेर त्यो अपिलिङ क्या त्यस्तो लाग्ने। मैले देखेँ कति पर्सनालिटीहरू हुनुहुन्थ्यो नि सोसाइटीमा, त्यो चाहिँ मैले त्यो पिक्चर मैले जब त्यो भाइस भर्साको रूपमा फिमेल शरीरभित्रको मेल साइकोलोजीलाई पनि म देखाउन सक्थेँ होला, तर मलाई त्यो वाइल I was writing चाहिँ त्यो पिक्चरहरू चाहिँ भिजुअलाइज चाहिँ मलाई त्यो इन्सिडेन्टहरू भइरहेको थियो कि। र अनि त्यो मैले जति डकुमेन्ट्रीहरू हेरेँ नि, डकुमेन्ट्रीहरू पनि सोसाइटीमा जे बढी अलिक खुल्न खोजेको छ त्यो अलिक बढी चाहिँ हाइलाइटेड हुँदो रहेछ कि। डकुमेन्ट्रीहरू हेर्दा पनि मैले फिमेल शरीरभित्रको मेल साइकोलोजी भन्दा पनि मेल शरीरभित्रको फिमेल साइकोलोजीमा बढी बेस्ड भएको डकुमेन्ट्रीहरू पाएँ। त्यसले गर्दाखेरि पनि होला त्यो वाइल राइटिङ त्यो पिक्चर चाहिँ मलाई त्यही आइरहेको थियो कि पुरुष शरीरभित्रको चाहिँ एउटा महिला हृदय, महिला मनोविज्ञान नै बढी हाबी भइरहेको थियो, त्यसैले त्यो कथा त्यस्तो बनेको हो। तर भाइस भर्सा पनि एउटै कुरा हो जस्तो लाग्छ मलाई, एउटै हो केस, एउटै हो समवेदना, संवेदना, एउटै हो अपिल जस्तो लाग्छ।
यही भिडियोको हामी कुरा गरौँ, गीत भिडियोको कुरा गरौँ। यसमा रमेलजीले र कविताजीले एउटा अभिभावकको भूमिका निभाउनु भएको छ होइन। अडियो हामीले सुन्दाखेरि एक किसिमको छुट्टै आनन्द आउँछ, त्यो सुन्नका लागि बनाइन्छ, तर भिडियोमा जीवन्त अभिनय गर्नुभएको छ। यदि पछि भनौँ न, हामी एउटा सोसाइटीको कुनै पनि एउटा कन्सेप्ट लिएर गुज्रिरहेको हुन्छ, एउटा पहिला पर पूर्वकालदेखि बसेको छ, त्यसलाई तत्कालै परिवर्तनको सम्भाग त्यति बन्दैन, तर यदि हाम्रो छोराछोरीहरूमा त्यो आयो भने होइन, अथवा नजिकको नातेदारमा आयो भने, अथवा दोस्रो पुस्ता अथवा तेस्रो पुस्तामा आयो, जबकि हामीले परिवारसँग गाँसिएर समाजसँग गाँसिएर हेर्दाखेरि एउटा अभिभावकलाई कुनै परिवारमा त्यस्तो स्थिति आयो भने त्यसलाई पचाउन कति गाह्रो हुन्छ, त्यो अभिनयको क्रममा यहाँले के देख्नु भएको छ रमिलजी?
हजुर, अभिनयको कुरालाई गर्दा चाहिँ दुईटा भिन्न भिन्न किसिमले एकदमै फरक दुईटा प्रोजेक्ट जुन गरियो धेरै फरक छ। नमिताजीले प्रश्न पार्नुभयो परिचयको अभिनय। अब जिउने चाहना अभिनयको कुरा गर्दा यदि तपाईँले चाहिँ आफू त्यसमा बहन सक्नुभयो भने कुनै पनि अभिनय चाहिँ गाह्रो छैन। जिन्दगी भनेकै एउटा अभिनय हो। हामी अहिले जुन गरिरहेछौँ यो सबै अभिनय नै लाग्छ मलाई। कति कति कुराहरू सायद अर्को एउटा कविता निस्केला जस्तो छ। जिन्दगी नै अभिनय को रूपमा लिन्छु मैले होइन। हामी चाहिँ हामी त्यो हाम्रो आफ्नो आफ्नो पार्ट खेलिरहेका छौँ। हाम्रो सबै ह्युमन बिङले आफ्नो आफ्नो पाटोमा आफू आफूले गर्ने कामहरू गरिरहेका छौँ। त्यो एउटा मलाई कस्तो लाग्छ भने हामीले चाहिँ भगवान्ले बनाएर पठाउनु भयो यो अभिनय गर जिन्दगीमा भनेर, त्यही अभिनयकै बाटो गरिरहेको छौँ। कुनै पनि अब गाह्रो चाहिँ कुनै पनि काम सजिलो चाहिँ छैन होइन। अब तर चाहिँ तपाईँभित्र आफूभित्र एउटा प्यासन भयो भने एक किसिमको चाहिँ म गर्छु, अनि तपाईँको सर्कमस्टान्स, तपाईँको सिचुएसन, तपाईँका चाहिँ भावनासँग मिल्ने कुनै पनि त्यस्तो अब अभिनय भनेर प्रष्ट फुल अभिनय चाहिँ मैले कुनै त्यस्तो रोजेको भए मैले त्यसलाई चाहिँ पूर्ण अर्थ पनि दिन नसक्थेँ होला। तर चाहिँ आफूले लेखेको कारणले, आफै इन्भाइरोमेन्टमा भएको कारणले मैले त्यसलाई अर्थ दिन सक्छु भन्ने एउटा कन्फिडेन्ट आउँदो रहेछ। त्यो कारणले चाहिँ सजिलो भयो, मैले चाहिँ त्यसरी बुझेँ। अनि एउटा गर्दा अर्को गर्न त खासै अप्ठ्यारो भएन। त्यही हो, आफूभित्र मनबाट हुनु पर्यो त्यो, र त्यो आफूलाई चाहिँ त्यो सिचुएसन मिल्न पर्यो। तपाईँ चाहिँ अब अरू केही अभिनय गर्छु भनेर डिरेक्टली ठुलो अभिनय गर्न खोज्नुभयो भने सायद सकिँदैन होला। एउटा सिँढी उक्लिँदै जाँदा पहिलो सिँढी दोस्रो सिँढी गर्दा सजिलो हुँदो रहेछ अभिनयको दुनियाँमा।
हस्, मेरो गीतकार नमिताज्यूलाई अर्को प्रश्न मेरो छ। यो भिडियोले गीतलाई अर्थ प्रस्ट्याउन धेरै मद्दत गरेको छ होइन, आवाज सशक्त भएको छ अनि देशहरूले भनौँ न हाम्रो तेस्रो लिङ्गीलाई कतिपय देशहरूले कानुनी हिसाबले पनि सहयोग गरेको छ कति कुरामा होइन। यदि यो भिडियो नहुने हो र रेडियो नेपालको समाचार त्यहाँनिर हाम्रो भिडियोमा नदेखिने हो भने मात्र गीत सुन्ने र चाहिँ यसले कतिको सन्देश बोकेको हुन्थ्यो, मान्छेलाई बुझ्न सजिलो हुन्थ्यो अथवा गाह्रो हुन्थ्यो, त्यसको बारेमा केही विचारहरू राखिदिनुहोस् न।
गीतले मैले अघि पनि भने यो समाचारले चाहिँ सुनमा सुगन्ध बनाएको छ, त्यसमा कुनै शङ्का छैन। तर मैले अघि पनि भने यो गीतको परिकल्पना नै उहाँहरूको दुःखलाई साक्षी राखेर भएको छ र मेरो हरेक शब्दमा हरेक अक्षरमा, जस्तै मलाई बाँच्न देऊ सृष्टिमा ठाउँ छ भने मेरा लागि, लुकाएर आफ्नै परिचय कहाँ कहाँ जाउँ भागी है। यही नै त्यो क्वेसनको परिचय, कस्तो परिचय भन्ने आइहाल्यो क्या। मलाई रङ्ग मनपर्छ, यस्तै छु म, मलाई रङ्ग मनपर्छ, मनपर्छ गुन्यो चोली, तिमीले त बुझेनौ आज के संसारले बुझ्ला र भोलि भन्ने बित्तिकै त्यो चाहिँ केटी मान्छेलाई रङ्ग मन पर्नु, गुन्यो चोली मन पर्नु त स्वाभाविक हो नि। अस्वाभाविकता चाहिँ कहाँनिर छ त भने त्यहाँ चाहिँ केटी मान्छेले भए मलाई रङ्ग मनपर्छ, गुन्यो चोली मनपर्छ भन्ने गीत लेख्दैन क्या। त्यो लेख्ने बित्तिकै त्यहाँ के छ भने कन्ट्रास्ट छ, त्यहाँ चाहिँ एउटा मिस्ट्री छ, त्यहाँ के एउटा रहस्य छ, who this song is dedicated to भन्ने क्या त्यही क्वेसन हुन्छ। अनि त्यो क्वेसनलाई चाहिँ आन्सर गर्दै जान्छ क्या। अनि अर्को चाहिँ के छ अर्को अन्तरामा भने कहिलेसम्म बन्द कोठामा मुस्कुराउने होइन, कल्पनामै उनको अधर ए अधरले सुमसुम्याउने। त्यो हरेक अन्तराले मलाई चाहिँ जहाँसम्म लाग्छ पुष्टि गर्दै गएको छ जस्तो लाग्छ है मलाई। त्यो मैले त्यो परिकल्पनामा लेखेको भएर म आफ्नो सिर्जनामाथि बढी भनौँ न त्यो भावनाले हाबी भएको पनि हुनसक्छ। म त्यो सिर्जनामाथि मेरो भावना हाबी भएको पनि हुनसक्छ। म चाहिँ त्यो हरेक शब्दले यो लैङ्गिक विभेदको लागि चाहिँ अपिल गरेको छ भन्ने मलाई लाग्छ। अनि त्यस समाचारले र आमा छोराको बिचको कन्भर्सेसनले, त्यो भिडियोले चाहिँ यसलाई अझै स्पष्ट पारेको छ अनि सुन्नमा माथि सुगन्ध थपेको छ जस्तो लाग्छ।
हस्, यहाँलाई भनेको लैङ्गिक विभेदप्रति यहाँको आवाज एकदम सशक्त छ। किताबहरूमा पनि त्यो कुराहरू आउँछ, यो गीत मार्फत पनि ल्याउनु भएको छ। अझै गीत त सुन्न, देख्न, भिडियोले अलिकति भिजुअलाइज गर्छ, बुझाउनलाई सजिलो बनाउँछ। यहाँको यो विधामा सशक्त कलम चलिरहोस्, यसको शुभकामना भन्न चाहन्छु। अब म डाक्टर रमिलजीलाई अर्को मेरो प्रश्न छ। आनन्द या सपना मानव अत्यन्तै मिठो हुन्छ अनि तर क्षणिक हुन्छ, अनि फुत्किएपछि सम्झनाले पिरोल्छ, अनि ग्लानी हुन्छ, पीर हुन्छ, मानसिक तनाव हुन्छ, मुस्किलले जिएको हुन्छ। त्यो बेलामा आफूलाई अरूले नबुझेको जस्तो लाग्छ। अरूले नबुझेको कि आफूले नबुझेको भन्ने कुरामा हामीले मान्छेलाई कसरी सन्देश दिन सक्ने रमिलजी?
हजुर, धेरै गहिरो क्वेसन सोध्नुभयो। यसलाई त गहिरिएरै सोच्नुपर्ने हुन्छ। अब यस्तो छ टिका सर, अब कस्तो भने जिन्दगीको पाटोमा सोचे जस्तो सबै कुरा हुन्छ भन्ने छैन, होइन? अब त्यसमा चाहिँ कहिले उकाली, कहिले ओह्राली, कहिले दुःख, कहिले सुख हुन्छ। अब यसरी नै हामीले चाहिँ दुःखबाट पाठ सिक्ने, सुखमा चाहिँ सबैलाई समेट्ने, सुखमा चाहिँ सेयर गर्ने नै सोचेर अगाडि बढ्यो भने चाहिँ हामीले चाहिँ जुन अप्ठ्यारो बाटोहरूमा चाहिँ हामी हिँडेका हुन्छौँ, सधैँ चाहिँ फुलै फुलमा हिँड्न सक्दैनौँ, काँडाको बाटोमा पनि हिँड्नुपर्ने स्थिति हुन्छ। अब धेरै कुरामा अब नेपालबाट माइग्रेन्ट्स भएर न्युजिल्यान्डमा आएर पढेर जुन अहिले पोजिसनमा एउटा नेपालीको इज्जत राखेको छु, यसको पछाडि धेरै दुःख छ, धेरै दुःख छ, यसको पछाडि धेरै सङ्घर्ष छ, धेरै मेहनत छ। हेर्दा देख्दा ओ ल principal adviser of ministry of health छ, ए यस्ता कुराहरू आउँछन्, तर त्यो पछाडिका मेहनतहरू, त्यो वर्ष पढेका मेडिसिन पढ्दा गएका दिनहरू, त्यसपछि आएका त्यसपछिका अब कुन बाटो रोज्ने, होइन? मेरो गजलमै झुल्किएको छ क्या, म कुन बाटो रोजौँ त नि। त्यही भएर चाहिँ कुन बाटो रोज्ने, ती पानाहरू पल्टाउँदै जाँदा हेर्दै जाँदा चाहिँ मैले जुन लेखेको छु आफ्नै जिन्दगी त लेखिरहेको छैन भन्ने फिल भइरहेको हुन्छ क्या कहिलेकाहीँ। अनि यी कुराहरूलाई चाहिँ मलाई कस्तो लाग्छ भने सहज केही पनि छैन। हामीले सहज र असहज दुइटैलाई, कुनै एक्सपेक्टेड अनएक्सपेक्टेड दुइटैलाई, जस्तो कोभिड भयो, कोभिड हामीले सोचेका थिएनौँ। ह्युमन बिङ सबैले चाहिँ यो कोभिडको सामना गर्नु पर्यो, लकडाउनको सामना गर्नु पर्यो। त्यही हो जिन्दगीको पाठ भनेको चाहिँ दुइटै पाठ हो। एक्सपेक्टेड दुःख सोचेर हिँड्नुपर्छ, त्यसमा सुख आइदिए त झनै राम्रो, तर मैले यति मेहनत गर्नुपर्छ, मैले यो सिचुएसनमा हामीले आफूले सोचे अनुसार बाटो सबै हुँदैन, गर्दै जाने हो, जीवनको बाटोमा अगाडि बढ्दै जाने हो, तर त्यसमा मेहनत, सहज असहज, दुःख सुख पर्छन् है भन्ने सोचेर अगाडि बढियो भने चाहिँ अगाडि बढाउन जिन्दगीमा धेरै सजिलो हुन्छ। आफूले आफूलाई, आफ्नो दिमागलाई, आफ्नो मनलाई, आफूसँग गाँसिएका सबै सिर्जनालाई, आफूसँग गाँसिएका परिवार, फ्यामिली, रिलेटिभ हरेक कुरामा चाहिँ यो लागु हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
हवस् डाक्टर रमिलजी। थानेश्वरजी गौतमजीले अत्यन्तै मेहनत गरेर सङ्गीत र गला भर्नुभएको छ यसमा, होइन? आफ्नो संरचनामा सङ्गीत भरिएर आउँदाखेरि आफूलाई त्यो जब सङ्गीत भरिएर आउँछ नि, त्यो बेलाको एउटा हजुरको अनुभव कस्तो रह्यो? मैले लेखेको पनि जीवन्त भयो भन्ने लागेको छ हजुरलाई, कस्तो लागेको छ?
यस्तो हुँदो रहेछ, अहिले मात्रै होइन, कुनै पनि अब अहिले नै रिसेन्टली म केही कामहरू गरिरहेको छु, अब यसो सुन्दा पनि होइन यो त मिठो पो सुनिँदो रहेछ, राम्रो पो, अझ आफूलाई त्यो अर्कै फिल आउँदो रहेछ क्या, ए मैले यतिको बन्छ होला भन्ने सोचेको थिइनँ, तर यो मिठो बनेर आयो, अझ आफैमा सरप्राइज हुँदो रहेछ क्या।
हजुर।
त्यो यो होइन कि नयाँ बन्यो, धेरै गरेको भए पनि, हजारौँ गरे पनि त्यो सुन्दा जुन सिर्जना अगाडि आएको छ नि, त्यो सुन्दा चाहिँ त्यही महसुस हुन्छ।
त्यो चाहिँ एक किसिमको अब अहिले मैले अब तेस्रो प्रोजेक्ट पनि गर्न सुरु गरिसकेको छु। त्यो प्रोजेक्टमा चाहिँ कस्तो हुँदा ओके, यो त अझ मिठो बन्दो रहेछ, अझ राम्रो हुँदो रहेछ। हाम्रो ज्ञानेन्द्र गिरी हाम्रो सर पनि हुनुहुन्छ, उहाँसँग म एउटा नयाँ प्रोजेक्ट गरिरहेको छु। हरेकचोटि हरेक एउटा अनुभव आउँदो रहेछ। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हरेकचोटि खाना बनाए जस्तो, फ्रेस खाना बनाए जस्तो के त्यो टेस्टै डिफ्रेन्ट हुन्छ। त्यसको टेस्ट सेम भयो भने खाउँ खाउँ लाग्दो रहेछ। ओ कस्तो मिठो निस्क्यो, यस्तो सोचेको थिइनँ। हरेक टाइममा हुन्छ यो। यो चाहिँ मैले फिल गरेको अनुभव। नमिताजीले कति कस्तो फिल गर्नुभयो थाहा छैन, उहाँले मभन्दा धेरै प्रोजेक्टहरू गरिसक्नु भएको छ, तर चाहिँ मलाई चाहिँ त्यस्तो फिल भयो, पर्सनल मेरो भ्यू चाहिँ।
नमिताजीको यो तेस्रो प्रस्तुति रहेको छ होइन। प्रविशाजी अत्यन्तै अहिलेको अब जल्दो बल्दो महिला आवाज, सशक्त आवाज रहेको छ होइन। यहाँले ज्ञानेन्द्रजी पनि लाइनमा हुनुहुन्छ यहाँनिर, उहाँलाई नै छान्नु भएको अथवा त्यो संयोगले त्यसरी जुरेको, त्यसको बारेमा के अनुभव छ?
ज्ञानेन्द्र गिरी भाइको सन्दर्भमा चाहिँ अब यो शब्द लेखिसके पछाडि त्यो सर्कलमा चाहिँ शब्दहरू पुग्ने, अब गीत बनाउने हो भन्ने एउटा खालको बनिसकेपछि चाहिँ त्यो एकले अर्कोलाई रिकमेन्ड गर्ने भन्ने हुन्छ। अनि त्यसरी चाहिँ सङ्गीतकारहरूसँग मेरो साक्षात्कार भएको थियो, शब्दहरू पठाएको पनि थिएँ। तर अनि र खालको कम्पोज आएको पनि थियो। म चाहिँ कस्तो मान्छे हो भने म हृदयले प्रेम गर्ने, सबैलाई सबैको शुभ भनौँ न भलो नै सोच्ने, तर प्रोफेसनल हिसाबले म मेरो आफ्नो शब्दमा चाहिँ न्याय भएन भन्ने लाग्यो भने मलाई माफ गर्नु होला, म चाहिँ हुन्न, यस्तो खुसी छैन भन्छु क्या। किनभने त्यो सम्बन्ध एक ठाउँमा हुन्छ, प्रेम सद्भाव एक ठाउँमा हुन्छ, अनि त्यसपछि आफ्नो एउटा सेटिस्फ्याक्सन, कामप्रतिको लगाव, डेडिकेसन चाहिँ अर्को पक्ष हुँदो रहेछ क्या। अनि त्यस पछाडि चाहिँ मलाई हाम्रो ज्ञानेन्द्र गिरी भाइको असाध्यै नै राम्रो लाग्यो, उहाँको कम्पोजिसनले एकदम मन छोयो, अनि र कम्पोजिसन पठाउनु भएको थियो। अनि त्यस पछाडि चाहिँ त्यसो भए यसमै गरौँ भनेर अनि भाइसँग गरेँ। उहाँको चाहिँ हुन्छ नि यो पर्सनल रिकमेन्डेसन भन्दा पनि उहाँको कर्मले जोडिएको नाता यो, उहाँको कर्म नै एकदमै चाहिँ नि प्रार्थनीय छ, एकदमै सुन्दर कर्म। ज्ञानेन्द्र भाइको आवाज, सङ्गीतले नै मलाई तानेको हो। यहाँलाई यो साङ्गीतिक करियरले शिखर चुमोस् मेरो कामना छ।
हस् नमिताजी, हामी यस गिति भिडियो प्रकाशन विशेष शुभकामना कार्यक्रममा हामी छौँ। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँ दुवैजनाले अत्यन्तै मेहनत गरेर आफ्नो राम्रो सृजना बाहिर ल्याउनु भएको छ। हामीलाई त्यहाँसम्म ल्याउनमा हरेक कुराले जाँचेको छ होइन, कहिले परिस्थितिले जाँचेको छ, कहिले आफ्नै क्षमताले जाँचेको छ, कहिले भनेको हातमुख जोड्ने परिस्थितिले जाँचेको छ। यति हुँदाहुँदै पनि हामीलाई खार्दै खार्दै अगाडि ल्याएको छ। त्यो भएर हामी आज उभिन सकेका छौँ, हामीले चाहेको सृजनाहरू प्रस्तुत गर्न सकेका छौँ र समाजलाई सन्देश दिन खोजेका छौँ। यसका लागि म दुवैजनालाई अत्यन्तै शुभकामना। अरू यस्तै सृजनाशील सृजनाहरू आइरहन् होइन, सशक्त आवाजहरू भरिन सक्ने गीतहरू आइरहन् भन्न चाहन्छु। र हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन। यो कार्यक्रम सुनिसके पछाडि अथवा कतिजना दर्शकहरूले फेसबुक मार्फत जोडिसके पछाडि यहाँहरूलाई विभिन्न प्रतिक्रियाहरू आउन सक्छ। त्यसमा यहाँहरूले बढी चिन्नु भएको हुनसक्छ, कति आफ्नो नेटवर्कका हिसाबले, कति अब साथीका हिसाबले, कति परिवारका हिसाबले होइन। यदि त्यस्तो कमेन्ट आएमा यहाँहरूले आफ्नो जो शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई रेस्पोन्स गरिदिनुहुन्छ होला भन्ने मैले विचार राखेको छु। त्यसमा हजुरले जो जिम्मेवारी लिइदिनुहुन्छ।
अवश्य पनि, धन्यवाद टिकाजी। नेपालबाट एकदम बिहानकै समय छ, साथीहरू उठ्दै हुनुहोला, खासै मैले देखेको छैन। सुमित्रा सुमी बहिनीले जोडिएर हामीलाई शुभकामना दिएर जानुभएको छ, thank you so much. Damodar Pancharatna sir हुनुहुन्छ, thank you so much for entertaining us by your art and music, excellent work भन्नुभएको छ, thank you so much. अकल्यान्डबाट अनन्य मित्र, नेपाली साहित्य समाज न्युजिल्यान्डका चाहिँ नि पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई हेरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। म चाहिँ हार्दिक नमन भन्न चाहन्छु र यो मिठो हौसलाको लागि अत्यन्तै आभारी छु। यहाँ कमेन्ट एकैछिन म हेर्छु। कमेन्टहरू खासै अरू देखेको छैन। चाहिँ यहाँ सञ्जयजीले नमस्ते गर्नुभएको छ, नमस्कार हाम्रो पनि र मिठो साथको लागि। र साथीहरू बिचमा हेरेर छुट्नु भएको रहेछ भने मैले ठ्याक्कै यतापट्टि जुममा फोकस्ड भएँ, मैले त्यो मिस गरेँ होला। यहाँहरू सम्पूर्णमा मेरो नमन र धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
यसमा पछि पनि अब किनभने हाम्रो यो मिडियामा मार्फत बाहिर गइसकेपछि पछि पनि कतिले हेर्नुहुनेछ, कमेन्टहरू पछि पनि आउन सक्नेछ, त्यसलाई हजुरले रेस्पोन्स गर्नुहोला। डाक्टर रमिल अधिकारीज्यू, हजुरप्रति कुनै त्यस्तो व्यक्तिगत अथवा मिडिया मार्फत कुनै प्रतिक्रियाहरू आएको छ त्यस्तो भने हजुरले यहाँ राख्न सक्नुहुन्छ यसको रेस्पोन्स।
हजुर हजुर, धेरै धेरै धन्यवाद। विशेष गरी चाहिँ सबैजनाबाट चाहिँ एउटा राम्रो गजल बनेको चाहिँ धेरैजनाले चाहिँ एउटा राम्रो गजल बनेको प्रतिक्रियाहरू दिनुभएको छ। अब अहिले रिसेन्टली चाहिँ यो फेसबुक जुन हाम्रो लाइभ गइरहेछ, यसबाट पनि अब भविष्यमा प्रतिक्रिया आउँदै गर्छ, हेर्दै जानुहुनेछ सबैजनाले। अहिले रिसेन्टली चाहिँ लाइभबाट चाहिँ नमिताजीले सेयर गरिसक्नुभयो, त्यो बाहेक अरू आएको छैन। तर आउट अफ it Facebook मार्फत, मिडिया मार्फत चाहिँ सबैले चाहिँ गजल प्लस परिचय दुइटै डिफ्रेन्ट स्टोरीमा दुइटै पाटो धेरै राम्रो बनेको चाहिँ सबैले चाहिँ धन्यवाद दिनुभएको छ। यस आभारी पनि छु। यसले चाहिँ हामीलाई एउटा प्रोत्साहन पनि गर्छ फ्युचरमा केही राम्रो सिर्जना गर्नको लागि। धन्यवाद।
डाक्टर वीरेनजी, यहाँ अनलाइनमा यदि हुनुहुन्छ भने यो एउटा हाम्रो पहिलो दोस्रो भनौँ न कार्यक्रम भयो होइन। यदि न्युजिल्यान्डमा बसेर कसैले विभिन्न सृजनाहरू गीतको सङ्गीतको रूपमा पस्किनुहुन्छ भने हामी उहाँहरूलाई पनि यो प्लेटफर्म उपलब्ध गराउन भविष्यमा सकिन्छ कि सकिँदैन, त्यसको छोटो सन्देश दिन सक्नुहुन्थ्यो कि?
टिका सर मलाई भन्नुभयो है?
हजुर हजुर
म छेउमै बसेर सबै सुनिरहेको छु।
हजुर।
मलाई चाहिँ यो भिडियोले चाहिँ साथ दिएको छैन, त्यसले गर्दा भिडियो मात्रै अन नगरेको। पक्कै पनि टिका सर, अब यो एक किसिमले भन्दा कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। अब रमिल सरको धेरै परिचय, डाक्टर साहबको धेरै परिचय मध्ये साहित्य समाजको परिवारको एउटा सदस्य पनि हुनुहुन्छ। नमिताजी त साहित्य समाजको उपाध्यक्ष भइहाल्नुभयो। त्यसले गर्दा हेर्दाखेरि आफ्नो सदस्यहरूलाई मात्र यो प्लेटफर्म हो कि भन्ने त्यस्तो अर्थ लाग्न सक्छ, तर त्यो होइन। कार्यक्रम सुरु गर्दा टिका सरले सुरुमै भन्नुभयो जस्तै साहित्य समाज न्युजिल्यान्डमा बसेर मात्र नभनौँ, न्युजिल्यान्ड बाहिर, न्युजिल्यान्ड समग्रमा नेपाली भाषा साहित्य सङ्गीत गीतमा रहनुभएका, यसमा योगदान गरिराख्नुभएका सबैलाई, सबैको साझा संस्था हो। हामी सबैलाई हुनसक्छ हामी धेरै पुग्न सकेका छैनौँ होला, त्यो हाम्रो कमजोरी हो। तर हाम्रो यो साहित्य समाज चाहिँ सबैको लागि उत्तिकै, सबैको लागि ढोका खुला छ टिका सर। यदि कोही पनि यो साहित्य समाजको प्लेटफर्ममा आएर आफ्नो रचना प्रस्तुत गर्न चाहनुहुन्छ भनेपछि त्यो उहाँहरूको लागि भन्दा पनि साहित्य समाजको लागि एउटा गौरवको कुरा हुनेछ। त्यसैले त्यस्तो कोही पनि हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनु हुन म यही कार्यक्रम मार्फत पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस् हवस् साहब, कार्यक्रम का शुभचिन्तक या न्युजिल्यान्ड साहित्य समाजका अध्यक्ष हुनुहुन्छ। यो प्लेटफर्म हामी साहित्य समाजको तर्फबाट जतिलाई आवश्यक पर्छ त्यो यदि हामीले जानकारी पाएसम्म यो प्लेटफर्म हामी दिनका लागि हामी इच्छुक छौँ, सहयोग गर्न हामी तयार छौँ भन्ने सन्देश हामीले अध्यक्षज्यूबाट पठाइसकेका छौँ होइन। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रमलाई समापन गरिदिनुको लागि आजका सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
हार्दिक नमन र धन्यवाद फेरि पनि प्रस्तुता मित्र नेपाली साहित्य समाज न्युजिल्यान्डका चाहिँ परिवारभित्र हुनुहुन्छ, हामी सँगै छौँ। र एकदमै मिठो प्रस्तुति, एकदमै सान्दर्भिक प्रसङ्गहरू जोडिदिनु भयो, यसरी जोडिदिनु भयो नि त्यो गीतको विषयमा कुरा गर्दै गर्दाखेरि अत्यन्तै भावुक पनि भएँ म। र नेपाली साहित्य समाज न्युजिल्यान्डलाई एकदमै हार्दिक हार्दिक धन्यवाद, आभार पनि भन्न चाहन्छु। यो एउटा हौसला, चन्नै हौसला अनि लागि चाहिँ नि कार्यक्रमको आयोजना गरिदिनु भयो र आफ्ना चाहिँ अनुभवहरू यहाँहरूमा साट्ने यो अनुकूल पनि जुटाइदिनु भयो, यसको लागि अत्यन्तै आभारी छु। र यो कार्यक्रममा चाहिँ नि उपस्थित हुनुहुन्छ नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू चाहिँ डाक्टर वीरेन्द्र केसीजी लगायत मैले फेरि पनि ती सबै नामहरू औपचारिक हिसाबले लेखिनँ। यो मेरो दोस्रो तेस्रो पटक बोल्न आइरहेको छु म, अलिकति समयको पाबन्दीमा पनि हामी छौँ। र कार्यक्रममा उपस्थित सम्पूर्ण सम्पूर्ण आदरणीय प्रियमानहरूमा मेरो फेरि पनि नमन र यो मिठो साथ सद्भावको लागि अत्यन्तै आभारी छु। यसले फेरि एउटा हौसला थपेको छ आज, होइन लेख्नुपर्ने रहेछ, होइन केही त गर्नुपर्ने रहेछ भन्ने टाइपको एउटा मिठो चाहिँ नि हौसला पनि मिलेको छ। र एकदमै कार्यक्रममा आएर आफ्नो समय दिइदिनु भयो, कार्यक्रमलाई गरिमामय बनाइदिनु भयो। अत्यन्तै व्यस्त रुटिनका बावजुद पनि आदरणीय उद्धव अधिकारी दाजु, विनोद पौकाजी दाजु, प्रकाश धिताल भाइ, ज्ञानेन्द्र गिरी भाइ, कविता रेग्मी म्याम, सबै सबैमा र चाहिँ डाक्टर रमेलजी सम्पूर्ण सम्पूर्णमा मेरो अत्यन्तै चाहिँ हृदय नमन र आभार भन्न चाहन्छु। र यतिखेर मैले नसम्झी नहुने चाहिँ दुईवटा कुरा मलाई गर्नु मन छ। एउटा चाहिँ गीत निस्कियो, निस्किए पछाडि गीत निस्किएको छ है भनेर प्रमोसन गरिदिने पनि एउटा महत्त्वपूर्ण पाटो रहेछ। हजुरसँग हिरा नै भए चाहिँ यो हिरा छ है भनेर नभन्नुन्जेल मान्छेले हेर्दैन क्या, थाहा हुँदैन, हिराको चमक कति छ भन्ने कुरा थाहा हुँदैन। यो सिर्जनामा पनि हजुरको चाहिँ एउटा के हुनुपर्छ भने प्रमोसनको आवश्यकता छ। सुमन सापकोटा भाइले अत्यन्तै सुन्दर हिसाबले मिडिया प्रमोसन गरिदिनु भयो। नेपालको मेन स्ट्रिमका भनिने चाहिँ नि हिमालय टाइम्स, गोर्खापत्रहरूमा पनि फिजिकल्ली त्यो एउटा राष्ट्रिय इस्युकै रूपमा मैले चाहिँ यो अहिलेको डिजिटल प्लेटफर्ममा कतिजनाले हेर्नुभयो भन्ने भन्दा पनि यो चाहिँ एउटा राष्ट्रको महत्त्वपूर्ण इस्युमा चाहिँ मानव संवेदनाभित्रको एउटा महत्त्वपूर्ण इस्यु हो भन्ने चाहिँ एउटा आभास चाहिँ राष्ट्रिय स्तरमा नै भएको छ। त्यसको श्रेय चाहिँ प्रिय भाइ सुमन सापकोटालाई जान्छ र म यहीँबाट पनि उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। टिभीमा क्लिपहरू बजे, चाहिँ एफएमहरूमा गीत बजे, राष्ट्रिय स्तरका न्युज पेपरहरूमा निस्के, त्यो एकदमै मिठो चाहिँ नि त्यसले पनि हौसला थपेको छ। र सबैभन्दा मलाई खुसी लागेको चाहिँ नि ब्लू डायमन्ड सोसाइटीले पनि यसलाई रिकग्नाइज भन्नुहोस् न, एक्नोलेज गरेको छ। गीत निस्कियो, निस्किए पछाडि चाहिँ मलाई एकजना मित्रले स्क्रिनसट पठाइदिनु भयो मेसेन्जरमा। यो गीत निस्किँदा मैले त्यत्रो एक्सपेक्टेसन केही छँदै थिएन, यो हृदयले को आवाजलाई मैले प्रस्फुटन गरेको मात्र हो। तर जसको लागि भनेर लेखेको थिएँ, मैले लेखेको गीतले उहाँहरूको हित गरेछ भने त्योभन्दा ठुलो कुरा चाहिँ केही हुनै सक्दैन। र उहाँहरूले चाहिँ ब्लू डायमन्ड सोसाइटीले तपाईँको गीत सेयर गरेको रहेछ भनेर उहाँहरूको टाइमलाइनको फोटो पठाइदिनु भयो। त्यसपछि ब्लू डायमन्ड सोसाइटी भित्र चाहिँ एकजना पन्त सर हुनुहुँदो रहेछ, उहाँ चाहिँ यो ब्लू डायमन्ड सोसाइटीको संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ। मैले ठ्याक्कै नाम बिर्सेँ, पन्त हो उहाँको फ्यामिली नेम चाहिँ। उहाँसँग पनि कुरा भयो, उहाँले पनि एकदमै त्यसलाई एक्नोलेज गर्नुभयो। कस्तै खुसी लाग्यो मलाई यी कुराले। यी कुराहरू म यहाँबाट हजुरहरूलाई पनि सम्पूर्णलाई म धन्यवाद आभार भन्न चाहन्छु। र एउटा चाहिँ युट्युबमा यस्तो प्रतिक्रिया आएको छ, करिब कति 3,50,000-60,000ले हेर्नुभयो होला, 2000 प्लस कमेन्ट आएको छ, एउटा पनि सिङ्गल पनि नेगेटिभ कमेन्ट छैन। त्यो चाहिँ साथ पाएको जुन पब्लिकको साथको म एकदमै चाहिँ त्यो साथप्रति नतमस्तक छु। चाहिँ कस्तो खालको कमेन्टहरू छ भने, so true, I would like to dedicate this song to late Alok Nembang for his frustrated and suffocated soul. त्यस्तो खालको कमेन्ट्सहरू मैले एउटा प्रतिनिधि कमेन्ट पढेको, यस्ता जेन्युन कमेन्ट्सहरू हन्ड्रेड्स अफ त्यस्ता कमेन्ट्सहरू छन् क्या, जसले गर्दा चाहिँ एउटा छुट्टै ऊर्जा थपेको छ हामी स्रष्टाहरूमा।
र यति भन्छु, यो फेसबुक लाइभमा जोडिएर लाइभभन्दा बाहिर रहेर चाहिँ प्रत्यक्ष र परोक्ष हिसाबले हामीलाई साथ सहयोग र सपोर्ट गर्दै आउनुभएका हजुर सम्पूर्ण सम्पूर्ण आदरणीय प्रेमी प्रिय साहित्यिक मनहरूमा मेरो नमन, आभार र विशेष आभार टिका सर यहाँलाई मिठो कार्यक्रम प्रस्तुतिका लागि।
हस् वीरेन्द्रजी, हामी यसलाई लाइभ डिस्कनेक्ट गरौँ अनि एकैछिन हामी छोटो अनौपचारिक कार्यक्रम गरेर यसलाई छिटो सिद्ध्याउँ ल।
ल हवस् सर, हस्, म त्यसो भए।